राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट रूपन्देही 5 का उम्मेद्वार तौफिक अहमद खानले कृषि परियोजना मार्फत किसानको ओठओठमा हाँसो ल्याउने प्रतिबद्धता जनाएका छन्। रूपन्देही 5मा कृषिमा आधारित जनता धेरै भएकाले उनीहरूको उत्पादन वृद्धि गर्ने योजना लागू गर्ने बताए। चुनाव प्रचारका क्रममा घरदैलोमा व्यस्त खानले आफ्नो क्षेत्रका किसानका धेरै दुःख भोग्नु परेको आफूले देखेको बताए। आफ्नो क्षेत्रमा खेतीपाती धेरै भएकाले अधिकांश बासिन्दा कृषिमा निर्भर रहेको बताए। रूपन्देही 5मा सीमावर्ती भारतबाट उत्तर पूर्व पश्चिम राजमार्गसम्म स्तरीय कृषि सडक जरुरी रहेको बताए। यसबाहेक किसानले मलखादको समस्या झेलिरहनु परेको उनको भनाइ छ। मल वितरणमा समस्या भएकाले किसानले आवश्यकता अनुसार प्राप्त गर्न नसकेको उनले बताए। नीति नै बनाएर मल वितरण व्यवस्थित तुल्याउने उनले बताए। सिंचाई पनि प्रमुख समस्या रहेको जनाउँदै
वर्षौं पुरानो भैलोभुज परियोजनाका ट्युबवेल बिग्रिसकेकाले अब त्यसलाई सुधार गरेर जानुपर्ने जनाए।
साथै नयाँ सिंचाई योजना निर्माण आवश्यक भएकाले आफू निर्वाचन भएको खण्डमा नयाँ सिंचाई योजना निर्माण गर्ने उनको प्रतिबद्धता छ।
हामी सुन्दै आएको छौँ कि नेपाल भनेको कृषि प्रधान देश हो र हाम्रो क्षेत्र पनि यस्तो हेर्दाखेरि एउटा कृषि प्रधान क्षेत्र हो। तर गैडामाको इक्जाम्पल ल्याउँ, गैडामा, कञ्चनपुर, लुम्बिनीको त्यहाँ धेरै खेतीपाती छ, तर उहाँहरूको समस्या के छ, समयमा मल खादको वितरण नपाउने। त्यो यस्तो बुझ्दाखेरि हामीले के भेट्यौँ भने त्यो मल खादको त इन्टरनल इन्टेक त भइरहेछ, तर डिस्ट्रिब्युसनमा समस्या रहेछ। हामी आएपछि त्यो प्रणाली चाहिँ अलिकता सुधार गर्छौँ, नीति नियम बनाएर, अनि टाइमली डिस्ट्रिब्युसन खादको गर्छौँ। सेकेन्ड कुरा चाहिँ सिँचाइको रहेछ। त्यो किसानमा यहाँ त खेती गर्ने मान्छे गर्ने खोज्छ, तर सिँचाइको व्यवस्था त्यति राम्रो छैन।
रूपन्देही 5मा कृषि उत्पादनको बजारीकरण पनि मूल समस्याका रूपमा छ। कृषकले उत्पादित वस्तु बजारसम्म पुर्याउन नसक्दा उपयुक्त मूल्य प्राप्त गर्न सकिरहेका छैनन्। किसानले मूल्य नपाउने समस्या हल गर्न कम्तीमा सपोर्ट प्राइस अर्थात् एमएसपी प्रणाली लागू गर्ने योजना सुनाए। क्षेत्र अन्तर्गत गैडहवा गाउँपालिकामा तरकारी, माछा पालन र अन्नबालीको धेरै उत्पादन भइरहेको छ। लुम्बिनी सांस्कृतिक नगरपालिकाका पनि धेरै किसान छन्। कञ्चन र सैना मैनाका पनि राम्रो कृषि उत्पादन हुन्छ। यस्ता किसानले उत्पादन गरेका तरकारी लगायत कृषि सामग्री भण्डारण गर्न कोल्ड स्टोर निर्माण गर्ने उनले बताए। आफ्नो क्षेत्र बाहिरका पालिकालाई पनि सहयोग पुग्ने गरी कोल्ड स्टोर निर्माणका लागि भूमिका खेल्ने उनको भनाइ छ। किसानलाई सहयोग पुर्याउन उनीहरूका उत्पादन भण्डारण गर्ने र छिटो बजारसम्म पुर्याउने व्यवस्था गर्न जरुरी रहेको उनले जनाए। आफूले क्षेत्रको प्रतिनिधित्व गर्ने अवसर पाए आधुनिक कृषि प्रणालीको विकास गर्ने र किसानलाई वास्तविक मालिक बनाउने उनको योजना छ। किसान मालिक बनेपछि उनीहरूको ओठमा वास्तविक खुसी छाउने रासपा उम्मेद्वार खानको भनाइ छ।